हेलो गाइज, नमस्कार सबैजनालाई। त स्वागत छ तपाईहरुलाई मेरो यो नयाँ भिडियोमा। तपाईहरुलाई मैले पहिलाको भिडियोमा नम्बर सिस्टम सिकाएको थिएँ, जसमा चाहिँ मैले डेसिमलबाट बाइनरीमा कसरी लग्ने भन्ने बारेमा सिकाएको थिएँ। आज चाहिँ त्यही भिडियोको पार्ट 2 हो र मैले आज बाइनरीबाट डेसिमलमा कसरी लग्ने र अनि अक्टलबाट डेसिमलमा कसरी लग्ने र डेसिमलबाट अक्टलमा कसरी लग्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। भिडियो चाहिँ तपाईहरुले पुरै हेरिदिनु होला र आशा छ तपाईहरुलाई भिडियो मन पर्नेछ। मन परेमा भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र भिडियो चाहिँ सुरु गरौँ। सुरुमा चाहिँ हामीले कुनै पनि एउटा सुरुमा चाहिँ हामीले डेसिमलबाट बाइनरीमा लग्न सिकेको थियौँ। आज चाहिँ हामी बाइनरीबाट डेसिमलमा लग्न सिकौँ। बाइनरी टु डेसिमल। अब यहाँबाट कुनै पनि एउटा क्वेसन लगाउँ। बाइनरी टु डेसिमलको यहाँ चाहिँ नम्बर 2 को क्वेसन लगाउँ है त। नम्बर 2 मा भनेको छ 1011 को 2 लाई डेसिमलमा कन्भर्ट गर्ने सोलुसन। हामीले चाहिँ पहिलाको भिडियोमा सिकेको थियौँ। त्यसलाई चाहिँ हामीले फ्याक्टरमा गरेर हामीले त्यसलाई बाइनरीमा निकाल्न सक्छौँ, तर यसमा चाहिँ हामीले फ्याक्टर गर्ने होइन। हेर्नुहोस्, स्टेप बाई स्टेप म सिकाउने छु, पुरै हेर्नुहोस् नत्र तपाईँहरूले बुझ्नुहुने छैन। हेर्नुहोस्, सुरुमा चाहिँ हामीले 1011 लेख्यौँ, त्यसको पावरमा सानो अक्षरमा 0 1 2 3 लेख्ने है त गाइज। सानो अक्षरमा लेख्नु होला। यदि यो चेक गर्नेले भेटायो भने चाहिँ कसै कसैको मन परेन भने यस्तो लेखेको नम्बर काट्न पनि सक्छ। त्यसैले चाहिँ तपाईँले याद गर्दा पनि हुन्छ, तर यदि याद गर्न सक्नुहुन्न भने सानो अक्षरले 1 0 1 0 1 2 3 लेख्नु होला। त्यसपछि चाहिँ 1 मल्टिप्लाई हामीले बाइनरीमा लग्ने हो। बाइनरीमा लग्ने भएपछि उयो तलको नम्बर बेसमा जति नम्बर छ त्यतिले मल्टिप्लाई गर्ने र 1 को यसको पावरमा कति छ त, यहाँ त 3 छ, त्यसैलाई 2 को पावरमा 3 राख्यौँ। अब प्लस यहाँ कति छ 0 मल्टिप्लाई यहाँको 2, अब 0 को पावरमा कति छ 2 छ होइन, 2 प्लस 1 प्लस 1 मल्टिप्लाई यहाँको 2, 1 को पावरमा कति छ त 1 प्लस 1 मल्टिप्लाई 2 को पावरमा कति छ, यहाँ 1 को पावरमा कति छ 0, 0 राखेर आयो। 2 2 जा 4 जा 8, 8 प्लस 0 प्लस 2 प्लस 2 प्लस 1। यहाँसम्म चाहिँ बुझ्नुभएको छैन भने तपाईँलाई म फेरि बुझाउनेछु। हेर्नुहोस्, सुरुमा चाहिँ हामीले यो माथिको यो नम्बरलाई यहाँ लेख्यौँ। त्यसपछि चाहिँ हामीले यसको पावरमा सिरियल वाइज पछाडिबाट 0 1 2 3 जति पनि नम्बर छन् त्यति गर्दै जाने। अब यहाँ 1 2 3 4वटा नम्बर छन्, त्यसैले हामीले 0 1 2 3 गऱ्यौँ। अब यहाँ 5वटा नम्बर भइदिए 0 1 2 3 4 हुन्थ्यो। यसरी चाहिँ हामीले गर्नुपर्छ। र पावरमा चाहिँ यहाँ 0 सानो अक्षरमा 0 1 2 3 लेख्दा पनि हुन्छ अथवा आफैले सम्झिँदा पनि हुन्छ, त्यसो केही फरक पर्दैन। र त्यसपछि चाहिँ अर्को स्टेपमा हामीले यहाँको 1 लाई यहाँ लेखेर मल्टिप्लाई यसको बेसमा जति पनि नम्बर छ त्यसलाई मल्टिप्लाई बाई 2 गऱ्यौँ। त्यसपछि त्यसको पावरमा यहाँ 1 को पावरमा जति छ, जति पनि छ, 1 को पावरमा जति पनि नम्बर छ त्यसलाई यो 2 को पावरमा लेख्यौँ। अब प्लस यहाँ कति नम्बर छ त 0 छ, मल्टिप्लाई यहाँको 2, अनि 0 को पावरमा कति छ 2, त्यसैले हामीले यसको पावरमा 2 लेख्यौँ। अब प्लस यहाँ कति छ 1, 1लाई यहाँ राख्यौँ, मल्टिप्लाई 2 कसरी आयो यहाँबाट आयो, बुझ्नुभयो होला त। अनि 2 अनि 1 को पावरमा 1 1, अब प्लस 1, यहाँको 1 यहाँ आयो र यहाँको बेसमा 0 2 छ, त्यसैले हामीले यहाँ 2 लेख्यौँ र यो 1 को पावरमा 0 छ, त्यसैले हामीले यो 2 को पावरमा 0 लेख्यौँ। अब चाहिँ यसलाई हामीले सिम्प्लिफिकेसन गर्ने र 8 9 10 11 11 आयो है त। अब चाहिँ हामीले यहाँ लास्टमा लेख्न सक्छौँ 0 4 1 0 1 1 को यसमा 2 को 11 हुँदो रहेछ है त, 10। अब चाहिँ हामीले कुनै अर्को इक्जाम्पल लगाएर हेरौँ। जस्तै हामीले बाइनरीबाट डेसिमलमा लाग्ने भएपछि ल सबैभन्दा ठुलो 9 नम्बरको लगाउँ न त, यो हल्का लामो छ तैपनि केही छैन। 1 1 1 0 1 1 1 0 1 1 1 1 0 1 1 1 0 1 0 बेसमा 2। अब यसलाई सोलुसन गर्ने। त्यसपछि मैले अघि भने चाहिँ यो नम्बरलाई यहाँ हल्का हल्का ग्याप दिएर लेख्ने 0 1 0। अब चाहिँ हामीले पछाडिबाट यसको पावरमा सिरियल वाइज नम्बर लेख्दै जाने, सानो अक्षरमा एकदम 3 4 5 6 7 8 9 सानो अक्षरमा हामीले यहाँ लेख्यौँ अथवा आफूले सम्झिँदा पनि हुन्छ। हामीले अघि भने चाहिँ 1 मल्टिप्लाई यसको बेसमा 2 छ, त्यसै हामीले 2 लेख्यौँ। अब यहाँ सुरुको यो नम्बरको पावरमा कति छ त 9 छ, यहाँ देख्न सक्नुहुन्छ 9 छ, त्यसैले हामीले यहाँ 9 लेख्यौँ। अब प्लस यहाँ कति छ फेरि 1 छ, मल्टिप्लाई यो बेसको 2 अनि 1 को पावरमा 8 छ, 8 प्लस फेरि अर्को 1 मल्टिप्लाई 2 को पावरमा 7 प्लस 0 मल्टिप्लाई 2 को पावरमा 6 प्लस 1 मल्टिप्लाई 2 को पावरमा 5 प्लस 1 मल्टिप्लाई 2 को पावरमा 4 प्लस 1 मल्टिप्लाई 2 को पावरमा 3 प्लस 0 मल्टिप्लाई 2 को पावरमा 2 प्लस 1 मल्टिप्लाई 2 को पावरमा 1 प्लस 0 मल्टिप्लाई 2 को पावरमा 0। अब चाहिँ हामीले यसलाई सिम्प्लिफिकेसन गर्ने। 2 1 जा 2, 2 जा 4, 2 3 जा 6, 2 4 जा 8, 2 1 जा 2 जा 4, 4 2 जा 8, 8 1 जा 16, 16 1 16 जा 32, 31 जा 32, 64, 128, 256, 559, 512, सरी मिल्छ कि नै हेरौँ है त। 512 निकालेको छु मैले चाहिँ, यहाँ हेरौँ है, त्यही पनि कन्फर्मेसनको लागि। 2 को पावरमा 9, मैले भने चाहिँ 512 नै रहेछ। 512 plus 256 plus 128 plus 0 plus 32 plus 16 plus 16 plus 8 plus 8 plus 0 plus 2 plus 0। अब चाहिँ हामीले गरौँ 512 plus 256 plus 128 plus 32 plus 16 plus 8 plus 2 equals to हाम्रो यहाँ आयो एन्सर, क्यालकुलेटरमा आएको छ, देख्न सक्नुहुन्छ 954। अब चाहिँ मिल्यो कि नै भनेर हामीले क्यालकुलेटरमा पनि हेर्न मिल्छ। त्यो चाहिँ कसरी हेर्ने भनेर सिकाउन गइरहेको छु। सुरुमा चाहिँ हामीले मोड दबाउने, मोड दबाइसकेपछि चाहिँ हामीले चाहिँ अनि त्यसपछि यो फोन नम्बरमा चाहिँ देख्न सक्नुहुन्छ बेस इन भनेर छ, बेस एन सरी, हामीले 4 दबाउने। त्यसपछि यहाँ सक्नुहुन्छ डिइसी डेसिमल लेखेर आयो।
अब चाहिँ हामीले डेसिमल नम्बर राख्ने। कति आएको थियो हाम्रो? 954। देख्न सक्नुहुन्छ कति आएको थियो? 954। त्यसैले हामीले अब क्यालकुलेटरमा 954 इक्वल्स टु गरेर अब यसलाई उसमा बाइनरीमा लग्नको लागि बी दबाउने। देख्न सक्नुहुन्छ यहाँ चाहिँ आयो 1 1 1 1 1 1 0 1 1 1 0 1 1 1 0 1 0 0 1 0। गाइस, यसरी चाहिँ हामीले थाहा पाउन सक्छौँ कि हाम्रो एन्सर करेक्ट भयो कि भएन। यसमा चाहिँ मैले क्यालकुलेटरमा पनि हालेर देखाइसकेँ तपाईँलाई, एन्सर चाहिँ हाम्रो करेक्ट आएको छ। त्यसैले हामीले अब लेख्न सक्यौँ 1 1 1 0 1 1 1 0 1 0 को बेसमा 2 गयो, 11 को बेसमा 10। अब हामीले सिकौँ डेसिमलबाट अक्टलमा कसरी लग्ने त। डेसिमलबाट डेसिमल टु अक्टल। अब यहाँ चाहिँ हामीले डेसिमल टु अक्टल एउटा इक्जाम्पल लगाउँ। डेसिमल टु अक्टल भनेपछि राख्नु है त। हामीले डेसिमल टु अक्टल क्वेसन कता छ त? डेसिमल टु अक्टल यहाँ रहेछ, यहाँ रहेछ, देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँबाट हामीले एउटा कुनै पनि इक्जाम्पल लगाउँ, जस्तै 129लाई लगाउँ है त। यसमा 10 छ। अब यसलाई हामीले अक्टलमा लग्नु पर्यो। भने पछाडि हामीले सुरुमा सोलुसन, अब 129लाई हामीले 8ले चाहिँ फ्याक्टराइजेसन गर्ने अथवा यसको फ्याक्टर निकाल्ने। मैले पहिलाको भिडियोमा तपाईँहरूलाई सिकाइसकेको थिएँ कसरी फ्याक्टर गर्ने। ए तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने तपाईँले यो गर्न आउँदैन, पहिला त्यो भिडियो हेरेर आउनुहोला, त्यसपछि चाहिँ यो गर्नुहोला गाइस, नत्र तपाईँलाई अलिकति गाह्रो हुनेछ। अब देख्न सक्नुहुन्छ 8ले 1लाई जाँदैन, त्यसैले हामीले सुरुमा दुईवटा नम्बर हेरौँ। 8 1 जा 8 16 भनेपछि 8 2ले पनि जाँदैन, हामीले 12 भन्दा 12 भन्दा सानो नम्बर लग्नु पऱ्यो है त। 8ले 12लाई ठ्याक्क जाँदैन, त्यही भएर त्योभन्दा सानो नम्बर 8 1 जा 8, 8 1 जा 8 नै लगाउँ सुरुमा हामीले। 1 जा 8 9 10 11 12, 4 बच्यो, 4लाई यता लग्यौँ, 49 भयो। अब 49लाई 8 1 जा 8, 8 2 जा 16, 8 3 जा 24, 8 4 जा 32, 8 5 जा 40, 8 6 जा 48, 8 6 जा चाहिँ 48 हुँदो रहेछ। त्यसैले हामीले योभन्दा यसलाई ठ्याक्कै 8ले जाँदैन, त्यही भएर योभन्दा थोरै सानो नम्बर लगेर 8 6 जा 48 बनाएर गऱ्यौँ। अब बच्यो कति यहाँ? यहाँबाट बच्यो 1। अब 16लाई चाहिँ 8, सरी 8ले 16लाई चाहिँ 8ले ठ्याक्कै जान्छ होला है त। 8 1 जा 8, 8 2 जा 16 जाँदो रहेछ, मतलब 2 बच्यो कति? 0। अब चाहिँ हामीले एन्सर 201 आयो। देयरफोर 129 को बेसमा 10लाई यमा लग्दाखेरि 201 को बेसमा, सरी यहाँ 8, सरी यहाँ चाहिँ 10, यहाँ चाहिँ 8 भयो। अब चाहिँ हामी हेरौँ हाम्रो एन्सर मिल्यो कि मिलेन। एन्सर मिल्यो कि मिलेन हेर्नको लागि हामीले चाहिँ सुरुमा डेसिमलमा जाने, त्यसपछि चाहिँ सुरुको नम्बर हान्ने, क्यालकुलेटरमा डेसिमल मोडमा जाने, नम्बर हान्ने कति थियो? 129 थियो। नम्बर हान्यौँ, अब इक्वल्स टु दबाउने, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ ओसिटी लेखेको छ, यसमा दबाउने, एन्सर आयो 201, मतलब हाम्रो यो मिल्यो। अब एउटा अर्को इक्जाम्पल गरेर हेरौँ है त, एउटा अर्को इक्जाम्पल गरेर हेरौँ। इक्जाम्पल नम्बर 2। अब नम्बर कति लगाउने भनेपछि हल्का गाह्रो नम्बर लगाउँ, हल्का लामो होला। 707लाई गरेर हेरौँ है त। 707। अब चाहिँ यसलाई हामीले सुरुमा फ्याक्टर्स गर्नुको लागि 8 सुरुमा, 8ले चाहिँ 7लाई जाँदैन, त्यही भएर हामीले क्यालकुलेटरमा पनि गर्न सक्छौँ। सरी 7लाई चाहिँ जाँदैन, त्यही भएर दुईवटा नम्बर हेरौँ। 70 डिभाइड बाई 8 गऱ्यौँ, एन्सर चाहिँ पोइन्टमा आयो। सुरुको नम्बर चाहिँ 8मा आयो है त, 8 आयो। अब 8 मल्टिप्लाई 8 गर्ने, 64, 64बाट कति 70 घटाउँदा कति बच्यो त? 6 बच्यो। त्यसैले हामीले यहाँ 6 राख्यौँ 7को अगाडि। अब 67 आयो। 67 भन्दा थोरै सानो 8ले जाने भनेको नम्बर भनेको चाहिँ 64 हो, 8 8 चाहिँ 64 हुन्छ। यहाँ फेरि 8 आयो र बच्यो कति? 64, 65, 66, 67 बच्यो यहाँबाट 3। अब 8ले चाहिँ 88लाई ठ्याक्कै जान्छ, त्यस्तो नगरौँ, तपाईँले बुझ्नुहुन्न होला। सुरुमा चाहिँ 8ले 8लाई गरेर 8 1 जा 8, फेरि अर्को 8 1 जा 8, बच्यो कति? 0। अब 8ले चाहिँ 11लाई जाँदैन, त्यही भएर त्योभन्दा थोरै सानो 8ले जाने भनेको 8 1 जा 8 नै हो। त्यसैले 8 1 जा 8 गऱ्यौँ, 1 जा 8, 9 10 11, बच्यो कति? 3 बच्यो। हाम्रो एन्सर चाहिँ देयरफोर 707लाई लग्दाखेरि 1303को उसमा 8 आयो है त। अब हेरौँ हामीले क्यालकुलेटरमा मिल्यो कि मिलेन भनेर हाम्रो चेक गर्न सक्छौँ। क्यालकुलेटरमा मोडमा जाने, 4 दबाउने, अनि सुरुमा चाहिँ यहाँ डिइसी लेखेर आउँछ। अब त्यो नम्बर हान्ने, 707 थियो हाम्रो सुरुको नम्बर। अब दबाउने, अब चाहिँ हामीले इक्वल टु दबाउने, त्यसपछि चाहिँ यहाँ ओसिटी लेखेको हुन्छ त्यसमा दबाउने। हाम्रो आयो 1301। हाम्रो यहाँ कति आएको थियो? 1303 होइन, क्यालकुलेटरमा 1303। यो चाहिँ हाम्रो मिल्यो। अब लास्ट सिकौँ, भिडियो चाहिँ थोरै लामो हुनेछ आजको, र गाइज पुरै हेर्नु होला। यदि तपाईँले थोरै पार्ट पनि मिस गर्नुभयो भने तपाईँ बुझ्नुहुने छैन। अब चाहिँ यहाँ लेखौँ हामीले के डेसिमलबाट अक्टलमा लग्न सिक्यौँ, अब अक्टलबाट डेसिमलमा लग्न सिकौँ। आजको भिडियो चाहिँ थोरै लामो हुनेछ, कृपया पुरै भिडियो हेर्नुहोला। डेसिमलबाट अक्टलमा लग्न सिकौँ। डेसिमलदेखि अक्टलमा लग्नको लागि सुरुमा हामीले एउटा नम्बर इक्जाम्पल लगाउँ। Decimal to octal, octal to decimal होइन, अक्टल टु डेसिमल यहाँ छ। अब एउटा सुरुको चाहिँ एउटा यो लगाऊँ। 1 नम्बरमा कति छ त? 13135 वाला 8लाई 1358लाई लग्ने डेसिमलमा होइन,